पिता कहाँ आउने। यो सत्यताको कुरा चाहिँ दोस्रो कुरा चाहिँ छ उहाँको। त्यसले गर्दाखेरि हामीले पनि के छ भने है सत्य परमेश्वर हामीले चाहिँ पाएको चाहिँ छ, हामीमा चाहिँ के छ त्यो सत्यता हामी चाहिँ हुन चाहिँ पर्छ है। त्यसले गर्दाखेरि अझ त्यसले यूहन्ना 4:24 पनि भनेन होइन, पढ्नुहोस् 4:24मा, यूहन्ना 4:24 पढ्नुहोस् त।
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
हरूले उपासना, सत्यतामा उपासना गर्नुपर्दछ। हामीमा चाहिँ के छ भने सत्यता होइन, हामी चाहिँ अब त्यही प्रभुमा चाहिँ हामी भित्र चाहिँ छ, जुन बेला हामीले चाहिँ ग्रहण गऱ्यौँ होइन, त्यसले गर्दा हाम्रो भित्र चाहिँ के छ हामीमा सत्यता एउटा चाहिँ के छ भने सत्यता हामीमा चाहिँ हुनु चाहिँ पर्छ है। यो कुरा हामी चाहिँ बहुत ख्याल गर्नुपर्छ है। त्यसले गर्दा अन्धकारको शक्ति चाहिँ छ संसारमा है, हामीलाई चाहिँ अयोग्य बनाउन चाहन्छ शैतानले है। त्यसको अयोग्य जुन कुरा हामीले पाएको चाहिँ छ त्यो कुरा चाहिँ गुमाउने, खोज्ने, नपाएको होइन, अन्धकारको शक्ति होइन हाम्रो चाहिँ शत्रु चाहिँ छ। त्यसले गर्दाखेरि हाम्रो है हाम्रो त्यो मुखबाट चाहिँ है त्यस्तो कुराहरू हामीले निकाल्ने है, उसले चाहिँ विभिन्न किसिमको घटना परिस्थिति स्थिति परिस्थिति चाहिँ ल्याउँछ। त्यसले गर्दा हामीले चाहिँ बहुत ख्याल गर्नुपर्छ। म चाहिँ है सत्य परमेश्वरको छोरछोरी चाहिँ हो, मैले चाहिँ कहिले पनि झुट बोल्नु चाहिँ हामी हुँदैन, मैले चाहिँ हुँदैन भन्ने कुरा यो कुरा ख्याल चाहिँ गर्नुपर्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरा बहुत ख्याल गर्नु। त्यसले गर्दा किनभने हामीलाई चाहिँ के हो, हामी चाहिँ के हो उहाँको है, हामी के हो उहाँको एफिसी 5मा आउनुहोस् त, हामीले यो कुरा हामीले बहुत ख्याल गर्नुपर्छ है। हामी के हो उहाँको शरीरका के हो, 30 पदमा पढ्नुहोस् त।
किनकि हामी उहाँकै शरीरका,
हामी उहाँकै शरीरका उहाँकै मासुका
उहाँकै मासुका र उहाँका हड्डीहरूका अङ्ग हौँ।
अङ्ग हौँ। वचनमा यहाँ भने अङ्ग चाहिँ हो, तर हामी हाम्रो व्यावहारिक जीवनमा है, किनभने हामी चाहिँ पापमा चाहिँ थियो है, पापमा भएको कारणले गर्दाखेरि है हामी चाहिँ त्यो योग्य थिएन। तर चाहिँ हामी चाहिँ के छ प्रभुमा आएपछि हामीले चाहिँ है हामी चाहिँ उहाँको अङ्ग यहाँ जो उहाँको शरीर चाहिँ छ, उहाँको शरीर है, उहाँ चाहिँ शरीर के छ भने आज हामी उहाँको शरीरको हामी सम्भाग हुने छ। त्यसले गर्दा हामी पनि के छ उहाँको शरीर जस्तो चाहिँ थियो हामी पनि त्यस्तो चाहिँ हुनुपर्छ कि। अनि हामी चाहिँ के छ भने त्यो लिन हामी योग्य चाहिँ हुन्छ कि है। त्यसले गर्दाखेरि हामीले चाहिँ है योग्य हुनु चाहिँ हामी चाहिँ हुनु है हुन्छ। तर हामीले चाहिँ त्यो कुरा हामीमा छैन भने है, हामीले सत्यता पालन गरेको छैन भने हामी चाहिँ उहाँको शरीरको सम्भाग हुन हामीले चाहिँ सक्दैन, हामी अयोग्य चाहिँ हुन्छ है। त्यसले गर्दाखेरि यो चेतावनी राखिदिएको चाहिँ छ। उहाँको चाहना चाहिँ थियो है, उहाँको बलिदान भन्नु अगाडि नै उहाँले चाहिँ यो मेच स्थापना गरेर चाहिँ उहाँ चाहिँ जानुभयो। किनभने पछि उहाँको विवाहको भोजमा हामीले चाहिँ सम्भाग हुने चाहिँ हो है। त्यसले गर्दा त्यो प्रकाश हामीले हेरेको हो 19:9 पद अनुसार होइन, धन्य तिनीहरू जो थुमाको विवाहमा है, यो पढ्नुहोस् त प्रकाश 20:19 अध्यायको यो अस्ति पनि हेरेको। तर हामीले चाहिँ यो कुरो ख्याल गर्नुपर्छ, कुरो त्यो हो है। 9 पद पढ्नुहोस् त।
अनि तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्।
तिनले मलाई भने, लेख, बोलाइएका छन् ती धन्य। हामी चाहिँ थुमाको विवाहको भोजमा बोलाइएकाहरू हो है। त्यो हामीले चाहिँ धन्यको भनेको चाहिँ छ। त्यसले गर्दा यो सालको प्रतिज्ञामा चाहिँ होइन, दोस्रो प्रतिज्ञामा चाहिँ भजन सङ्ग्रह 1:3 पदमा त्यही कुरा चाहिँ छ कि है। अब त्यो कुन कुन छ हामी हेर्दै चाहिँ छ, अनि पछि पनि प्रभुले कहाँ कहाँ देखाउनुहुन्छ है, हामी हेर्दै चाहिँ जानेछौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ है, हामीले यदि यहाँ नै हामी चाहिँ ठिक भएर होइन अयोग्य चाहिँ भयो भने होइन, प्रभु त आउनुहुन्छ नि त, प्रभु हामीलाई लिनको लागि आउनुहुन्छ। आउनुको हामी के हुन्छ, हामी योग्यको छैन भने हामी छोडिन्छ। छोडेपछि उहाँको बिहाको भोजमा सम्भाग हुन त पाएन नि त है। त्यसले गर्दा उहाँको चाहना चाहिँ के छ भने मेरो सधैँ सबै चाहिँ होइन उहाँको थियो, उहाँको विवाहको भोजमा सहभागी भएको उहाँको चाहना, हृदयको चाहना चाहिँ त्यो छ। त्यसले गर्दा प्रत्येक नछुटोस्, आफूले जाँचोस् यो संसारमा भनेर उहाँले आफ्नो है यो मेज स्थापना गरेर चाहिँ जानुभयो। त्यसले पहिलो कोरिन्थी 11 आउनुहोस् अब है। त्यसले गर्दाखेरि 11 अध्यायको 27 पढ्नुहोस् अब।
यसकारण
यस कारण भनियो जोड्यो क्या, यस कारण भनियो। अनि
जस कसैले अयोग्य रीतिले
अयोग्य रीतिले
यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
दोषी हुनेछ, दोषी हुनेछ। हामी दोषी चाहिँ हुनु हुँदैन। त्यसले गर्दा आफ्नो हातमा है यो उहाँको पवित्र साथ छँदै चाहिँ छ। अनि हप्ताभरि चाहिँ होइन है वचन हामीले सुन्दै चाहिँ छ। अनि 28मा
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्,
त्यसलाई आफूले जाँचोस्, खाओस् पियोस्, खाओस् पियोस्। 29 पद।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
अब यहाँ के प्रभुको शरीरलाई कसरी चिनेको छ त्यो छ कि छैन त, अब कुरा त्यो हो। अनि उसले प्रभुको शरीरलाई चिनेको चाहिँ छ भने आफ्नो जनजीवन, व्यक्तिगत जीवनमा, व्यवहारिक जीवनमा पनि आफूलाई जनजीवन ठिक राखेको हुन्छ कि है। अनि उसले आफूलाई चाहिँ प्रभुको देह लौको सम्भव हुने आफूलाई योग्य बनाइराखेको हुन्छ। तर चिनेको छैन भने उसले चाहिँ है त्यस्तो गर्छ हुँदैन है। अनि पढ्दै जाउँ,
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
दण्ड ल्याउँछ, पिउँछ। 30 पद
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए।
गर्दा रोगी छन्। यो आत्मिक रोगी भनेको हो, यो आत्मिक रोगी हो है। आत्मिक रूपमा कमजोर चाहिँ भयो, आत्मिक रोगी पनि चाहिँ भयो, अनि सुती गए भन्छ नि, आत्मिक मृत्यु चाहिँ हो यो। जब मान्छेले पाप चाहिँ गर्छ त्यो चाहिँ आत्मिक मृत्यु चाहिँ हुन्छ कि। जस्तै आदमले होइन नखा भनेको फल खाएको थियो, त्यही बेला उसको आत्मिक मृत्यु चाहिँ भयो है। तर आदम जुन बाँचे होइन 960 70 कति वर्ष बाद त्यो चाहिँ उसको शारीरिक जीवन चाहिँ थियो है। त्यसले गर्दा हाम्रो पनि आत्मा चाहिँ के छ, मृत अवस्थामा चाहिँ थियो। तर जब चाहिँ होइन प्रभुको सुसमाचार सुने, पाप स्वीकार गर्यो, पाप क्षमा माग्यो, पाप धोयो, प्रभुलाई ग्रहण गर्यो, त्यो हाम्रो आत्मा के हो त्यो चाहिँ जीवित चाहिँ भयो, पुनर्जीवित चाहिँ भयो क्या है। त्यसले गर्दा आज हामी चाहिँ के छ भने है हाम्रो आत्मिक जीवनमा अहिलेसम्म हामी यहाँ चाहिँ आएको चाहिँ छ है। त्यसले गर्दाखेरि है सुती गए होइन, अब सुती, अब यो आत्मिक मृत्यु फेरि पुनर्जीवित चाहिँ भयो, फेरि पाप गएर फेरि मृत्यु चाहिँ हुनु चाहिँ हुँदैन, कुरो चाहिँ यो है। त्यसले गर्दाखेरि 31 पदमा पढ्नुहोस्।
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
जाँच्यौँ भने न्यायमा हामी दोषी ठहरिँदछ। हामी ढुक्कै प्रभु मसीहको न्याय गर्ने अधिकार परमेश्वर प्रभु मसीह दिएको छ। हामी सबै उहाँको न्याय आसनको अगाडि उभिनुपर्छ। रोमीमा चाहिँ छ, कोरिन्थीमा चाहिँ छ, त्यो पत्ती हामी जाँदैन है। त्यसले गर्दा त्यो बेला हामी उभिँदाखेरि हामी है दोषी है। यदि हामीले ठिक चाहिँ छ, जनजीवन ठिक राखेको छ, प्रभुलाई खुसी पारेको जीवन चाहिँ छ भने हामी के हुन्छ, ढुक्कै उहाँको न्याय आसनको अगाडि हामी उभिन सक्छ क्या। हामीलाई कुनै डर भर कुनै त्यो हुँदैन है। त्यसले गर्दाखेरि यो चाहिँ गरेको हो। त्यसले गर्दाखेरि है 22 पद 32 पद पढ्नु अनि वचन हामीले यहीँ राख्छौँ।
तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ।
नपरोस् भनेर ताडना हरेक हप्ता हामीले चाहिँ पाउँदैछ। त्यसले गर्दा हामीले चाहिँ योग्य प्रकार लियौँ। प्रभुले सोधो वचन विचारमा आशिष दिएको होस्।